निनाचन्द्र राई सहित 102 जनाले परित्याग गरे श्रम संस्कृति पार्टी। मोदीसँगको एक घण्टा लामो भेटवार्तापछि रविले के भने? नयाँ दिल्ली स्थित होटलमा आगो लाग्दा कम्तीमा 21 जनाको मृत्यु। खैरो हेरोइन सहित एकजना पक्राउ। रौतहटका सेवाग्राहीले घरमै पाउन थाले पासपोर्ट।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। श्रम संस्कृति पार्टीमा आबद्ध निनाचन्द्र राई सहित 102 जनाले सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गरेका छन्। बुधबार जारी गरिएको प्रेस विज्ञप्ति मार्फत उनीहरूले पार्टी अध्यक्ष हर्कराज राईले दिएको प्रतिबद्धता विपरीत निर्णय गरेको आरोप लाउँदै पार्टी छाड्ने निर्णय सार्वजनिक गरेका हुन्। विज्ञप्तिमा पार्टीमा प्रवेश गर्नुअघि आफूहरू सामाजिक अभियान र सामाजिक कार्य मार्फत समुदायमा सक्रिय रहेको उल्लेख गरिएको छ। आगामी स्थानीय निर्वाचनमा धरान उपमहानगरपालिकाको नगर प्रमुख तथा विभिन्न वाडामा प्रतिनिधित्व गर्ने गरी उम्मेदवारी दिने योजना सहित पार्टीमा प्रवेश गरेको उनीहरूको दावी छ। परित्याग गर्ने समूहका अनुसार पार्टी अध्यक्ष हर्कराज राईले पटक पटक सम्पर्क गरी आगामी निर्वाचनमा धरानको नगर प्रमुखका रूपमा उम्मेदवारी दिने वातावरण बनाइदिने आश्वासन दिएका थिए। सोही विश्वासका आधारमा छलफल र सहमति पश्चात आफूहरू पार्टीमा आबद्ध भएको विज्ञप्तिमा उल्लेख छ। 5 दिने भारत भ्रमणमा रहेका सत्तारूढ दल राष्ट्रपाका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ता फलदायी रहेको बताएका छन्। एक घण्टा लामो भेटवार्ता अत्यन्त उपयोगी र फलदायी रहेको बताउँदै सभापति लामिछानेले नेपाल र भारतले विगतका सीमितता र बाधाहरूलाई पार गर्दै विकास कूटनीतिको नयाँ युगमा प्रवेश गर्ने कुरामा संवाद गरेको जानकारी दिए। भेटवार्ताका क्रममा दुवै पक्षले साझा सभ्यतागत सम्बन्ध, डिजिटल कोरिडोरहरू र सहज कनेक्टिभिटीमा केन्द्रित भएर प्रगति र आपसी विश्वासमा आधारित साझेदारी निर्माण गर्न सक्नेमा विश्वास दिएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल र भारतका जनताका लागि साझा समृद्धिको दिशामा यी सम्भावनाहरूलाई व्यवहारमा रूपान्तरण गर्न उत्सुकता व्यक्त गरेको पनि सभापति लामिछानेले जनाएका छन्। भारतको नयाँ दिल्ली स्थित एक होटलमा आगो लाग्दा कम्तीमा 21 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश विदेशी नागरिक छन्। दिल्ली अग्नि नियन्त्रण सेवाका अनुसार फ्लोरिस स्टे नामक होटलमा रहेको रेस्टुरेन्टमा बिहान 8:50 मा आगो सल्केको हो। उक्त आगो होटलका कोठासम्मै फैलिएको थियो। यस होटलमा ठूलो संख्यामा विदेशी आउने गर्छन्। घटनापछि सार्वजनिक भिडियोमा ज्यान जोगाउनका लागि मानिसहरू तेस्रो र चौथो तल्लासम्म कुदिरहेको देखिन्छ। यी मानिसहरूलाई जोगाउनका लागि स्थानीयले भुइँमा गद्दा पनि बिछ्याइदिएका छन्। 40 जनाको उद्धार भएको भारतीय सञ्चार माध्यम दैनिक भास्करले जनाएको छ। कतिपयको अवस्था गम्भीर छ। आग लागेको कारण अहिलेसम्म पत्ता लागेको छैन। अवैध लागु औषध खैरो हेरोइन सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाराको सिमरौनगढ नगरपालिका 7 का 25 वर्षीय असरफ अली छन्। उनलाई ललितपुरबाट पक्राउ गरिएको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरका एसपी तथा प्रवक्ता दुर्गा राज रेग्मीले बताए। उनीबाट 150 ग्राम खैरो हेरोइनका साथै डिजिटल तराजु 2 थान, लागु औषध लुकाएको स्पिकर 4 थान बरामद भएको छ। सरकारले घोषणा गरे अनुसार आजबाट रौतहटमा सेवाग्राहीलाई घर आँगनमै पासपोर्ट वितरण सेवा औपचारिक रूपमा सुरु गरिएको छ। जिल्ला हुला कार्यालय रौतहट मार्फत जिल्लाका सेवाग्राहीलाई घरमै पासपोर्ट उपलब्ध गराउन सुरु गरिएको हो। यस सेवा अन्तर्गत पहिलो लाभग्राहीको रूपमा गौर नगरपालिका 2 निवासी राजुराम रहेका छन्। रोजगारीको सिलसिलामा भारतको गुजरातमा मजदुर गर्न गएका रामको पासपोर्ट उनकी आमा गुडिया देवीले बुझेकी छिन्। रौतहटका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले गुडिया देवीलाई पहिलो पासपोर्ट हस्तान्तरण गर्दै अभियानको औपचारिक शुभारम्भ गरेका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।